चितवनको राप्ती नगरपालिका वडा नम्बर 12 फासराङमा पहिरोमा परि चेपाङ महिला घाइते भएकी छिन्। घर नजिकैको खोरियामा बाँदर कुर्न गएको बेला आइतबार बिहान करिब 6:30 बजे सुक्खा पहिरो खसेर 45 वर्षीय पूर्णिमाया चेपाङ घाइते भएको वडा अध्यक्ष अर्जुन चेपाङले जानकारी दिए। पहिरोसँगै खसेको ढुङ्गा लागेर पूर्णिमायाको खुट्टामा चोट लागेको थियो। घाइतेको उद्धार गरी भण्डारा अस्पतालमा उपचार भइरहेको वडा अध्यक्ष चेपाङले जानकारी दिए। बर्खाको बेला ठाउँ ठाउँमा बाटो अवरुद्ध भएकोले घाइतेलाई स्ट्रेचरमा राखी आधी बाटोसम्म ल्याइएको थियो। त्यसपछि एम्बुलेन्समा अस्पताल ल्याइएको हो। घटनाको बारे ढिलो जानकारी पाएको तथा जानकारी प्राप्त हुनसाथ वडा अध्यक्ष लगायत उपमेयर देवेन्द्र लामा उद्धारको लागि पुगेका थिए।
ढुङ्गा चाहिँ नागेर गएछ उतापट्टि सासानाले वाक्कै ठुलोले भेटे भेटे छ त्यहीँ आचार हुने जान्थ्यो, केही नभेट्ने हजुर। बरु यता है कहाँ खिच्नु सर, हतारमा सर सबै आत्तिहाल्यो।
पहिरो कत्रो छ? ठुलै पहिरो छ कि
पहिरो ठुलै छ सर।
हो?
हजुर।
अनि त्यसले घरहरू क्षति पुर्याउने सम्भावना छ कि छैन, के छ?
त्यहाँ चाहिँ खासै घर चाहिँ थिएन सर, खोरे जस्तो हो।
खोरिया मात्रै हो?
हजुर, घर चाहिँ थिएन।
ए।
खोरेमा बिहान उठेर बाँदर हेर्नु गएको थियो सर। त्यतिखेर खोरेभन्दा माथि थुम्का थियो, ठुलो थुम्का भिरपार ढुङ्गा भएको ठाउँ थियो सर।
हजुर हजुर
त्यहाँबाट ढुङ्गा पहिरो नै झऱ्यो सर।
हजुर।
अनि पहिरो झरेर चाहिँ उहाँलाई ठुल्ठुलो ढुङ्गाले भेटेको भए त त्यहीँ आचारै हुने सर।
हजुर।
सानोले लागेर चाहिँ खुट्टा झ्याडप्पै काटेछ सर।
ए, खुट्टामा चाहिँ चोट पुगेको छ है?
एकदम नै सर।
अनि भुइँ हेल्थ पोस्टमा उपचार गर्नुभयो कि भएन?
हजुर, त्यहाँनिर देखाएको थियो सर। उहाँले चाहिँ भन्नुभयो यहाँ चाहिँ भएन सर, हामी सकिँदैन, यो ततिर लानुपर्छ भन्नुभयो उहाँहरूले।
ए।
अनि उहाँले फेरि साथी जम्मा गरेर चाहिँ फेरि लिएर आएको सर।
ए।